हेलो गाइज, आज हामी बनाउँदैछौँ भेज बिरयानी। भेज बिरयानी बनाउनका लागि तपाईहरुलाई मनपर्ने सब्जी लिन सक्नुहुन्छ, जस्तै मैले यहाँ गाजर, फुलकोपी, आलु, सिमी र प्याज पनि काटिसकेको छु। खरा मसालाको रूपको लागि मैले दालचिनीको पत्ता, मोटी इलायची, दालचिनीको बोक्रा ल्याइसकेको छु र यता मेरो तेल गरम भइसकेको छ। म यिनी खरा मसालाहरूलाई तेलमा हालिसकेको छु। यता खरा मसालाहरू राम्रोसँग ब्राउन कलरमा परिणत भएपछि मैले यसमा प्याज हालिसकेँ। प्याज पनि ब्राउन कलरमा परिणत भइसक्यो र मैले यसमा काटेका सब्जीहरू जस्तै गाजर, आलु, फुलकोपी, बिन्स हालेर सब्जीलाई राम्रोसँग मिक्स गरिदिएको छु। यता हाम्रो पनिरलाई मैले रोस्ट गर्नको लागि फ्राई प्यानमा हालिसकेको छु र यता हाम्रो सब्जीलाई रोस्ट गरिसकेपछि मैले यसमा नमक, मिर्च, धनियाँ पाउडर, बेसार पाउडर हालेर सब्जीलाई राम्रोसँग मिक्स गरिदिएको छु। तपाईहरुले पनि यस्तै मिक्स गर्नुहोला। र यता हाम्रो पनिर रोस्ट भइसक्यो। मैले पनिरलाई एउटा कटोरीमा निकालिसकेको छु। बिस्तारै हाम्रो सब्जी
यता मैले खरा मसाला भरि निकालेर अलग गरिदिएँ।
अब मैले यता दही हाल्दैछु। तपाईहरुले टमाटर पनि हाल्न सक्नुहुन्छ, अप्सनलमा रहेको छ, तर मलाई दही मनपर्ने भएकाले म दही राख्दैछु। दही राखिसकेपछि हाम्रो सब्जी यो कलरमा परिणत हुन्छ र अब हाम्रो बाँकी काम रह्यो त्यसमा चामल हालेर मिक्स गर्ने र मैले बिस्तारै चामल राख्दैछु। चामल राखिसकेपछि हामीले बिस्तारै यसलाई सब्जीसँग मिक्स गर्नुपर्दछ। बिस्तारै मिक्स गर्दा हाम्रो चामल टुट्ने सम्भावना कम हुन्छ र भेज बिरयानी राम्रो देखिन्छ। र यसलाई बिस्तारै सब्जीसँग मिक्स गर्नुहोला। बिस्तारै सब्जीसँग मिक्स भएपछि हाम्रो भेज बिरयानी यस्तो देखिन्छ। अब त्यसमा रोस्ट गरेको पनिर हाल्नुहोला र त्यसलाई पनि बिस्तारै चामलसँग मिक्स गर्नुहोला। पनिर मिक्स भइसकेपछि अब हाम्रो भेज बिरयानी खानको लागि रेडी भइसक्यो। तपाईहरूले यो भेज बिरयानी बनाएर खान सक्नुहुन्छ। यस्तो टेस्टी हुन्छ कि, यस्तो टेस्टी हुन्छ कि बनाएर खानुहोला। ओके, बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा। अहिलेलाई भेज बिरयानी बनाउनुहोस्, खाउनुहोस्। ओके, बाई बाई, फेरि भेटौँला अर्को भिडियो।